आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु तपाईलाई। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव रहिरहोस्। जीवनमा खुशी र सुख ल्याउने 10 सूत्र बताउँछु आज म तपाईलाई। तपाईको जीवनमा खुशी भित्र्याउने, सुख भित्र्याउने 10वटा सिद्धान्तहरू सेयर गर्छु तपाईलाई। के के हुन् त ती 10 सिद्धान्तहरू, जुन सिद्धान्तलाई आफूले अनुसरण गर्न सकियो भने साँच्चीकै जीवन खुशीमय र सुखमय कहलिन्छ। के के हुन् त ती सिद्धान्त, के के हुन् त ती 10 सूत्रहरू, यो भिडियोमा बताउँछु। त्यसैले यो भिडियो तपाईले अन्तसम्म हेर्नुहोला। तपाईका लागि खास छ भन्ने मैले बुझेको छु। तपाई हाम्रो जीवनमा त्यो खुसी र सुखका लागि हामी कति भौतारिएका छौँ, त्यो जीवनले कति भागदौडहरू भोगेको छ, बेहोरेको छ, त्यो तपाई हामी सबैलाई थाहा छ। त्यसैले यो भिडियो हेर्नुहोस् भन्ने मैले अनुरोध गरेको हुँ। 1 2 3 4 5 6 7 8 9 10 गरेर बताउँछु। सबैभन्दा पहिले 1 नम्बरबाट सुरु गर्छु म। जीवनमा खुसी र सुख ल्याउने 10 सूत्र, जीवनका खुसी र सुखका 10 सिद्धान्तहरू। 1 नम्बर, सधैँ हँसमुख रहनु दुनियाँको सबैभन्दा ठुलो सम्पत्ति हो। सोच्नुहोस् त मित्र, सुखी रहनुभन्दा ठुलो कुरा केही पनि छैन। त्यो सुखका लागि के गर्न जरुरी छ? खुसी हुन जरुरी छ। तपाईँ ध्यान दिनुहोस् है मलाई, के जरुरी छ? तपाईँ खुसी हुन जरुरी छ। तपाईँ खुसी हुनु नै त्यो तपाईँको सुखको कारण हो। मैले बताइरहेको छु आज तपाईँलाई जीवनमा खुसी र सुख ल्याउने 10 सूत्र। तपाईँ सधैँ हँसमुख रहनु दुनियाँको सबैभन्दा ठुलो कमाइ हो, सबैभन्दा ठुलो उपलब्धि हो। तपाईँ हाँसिरहनुभयो, तपाईँ खुसी रहनुभयो भने दुनियाँले पनि यो मान्छे कस्तो सुखी छ यार भन्छ, यो मान्छे त कस्तो सुखी छ, कस्तो खुसी छ। तपाईँ सबैभन्दा पहिले आफू हँसमुख बन्ने प्रयत्न गर्नुहोस्। के गर्दा तपाईँलाई खुसी मिल्छ त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्। के पहिलो कुरा यो हो, तपाईँ खुसी रहनु नै सबैभन्दा ठुलो कमाइ हो तपाईँको। यो कुरालाई ध्यान दिनुहोस्। तपाईँलाई जुन काम गर्दा तपाईँमा खुसी आउँछ, तपाईँलाई खुसी मिल्छ, त्यो काम गर्नुहोस् भनेको 1 नम्बर। 2 नम्बर, सादा जीवन अपनाउनुहोस्। जीवन यस्तो होस् तपाईँको खुसी भौतिक वस्तुमा र अन्य व्यक्तिमा भर पर्ने नहोस्, त्यो खुसी आफूभित्रै निहित होस्। जहिले पनि सादा जीवन अपनाउनुहोस्। सादा जीवन, उच्च विचार तपाईँले बोक्नुहोस् र कुनै पनि भौतिक वस्तु नै तपाईँको खुसी हो भनेर सोच्न थाल्नुभयो। मैले अघि भने 1 नम्बरको बुँदामा तपाईँ खुसी रहनुहोस् त भने हैन, तर त्यो खुसी तपाईँको महँगो गाडीमा, विलासी घरमा, हैन, हरेक सुख सुविधाका भौतिक वस्तुहरूमा गएर अड्कियो भने त्यहाँनिर तपाईँलाई सुख मिल्दैन, खुसी मिल्दैन। किनभने तपाईँले करोडको गाडी किन्नुभयो मानव एकछिनका लागि, तपाईँले 1 करोडको गाडी किन्नुभयो भने अब तपाईँको सपना के बन्छ? 3 करोडको गाडी किन्ने सपना बन्छ। तपाईँमा अब त्यो जाग्दै जान्छ कि म हो अब 3 करोडको गाडी चढ्न पाए कस्तो हुँदो। तपाईँको 3 तले घर छ, अब मेरो घर 5.5 तलाको भए कस्तो हुँदो। यसरी तपाईँ भौतिक वस्तुमा आफ्नो सुख र खुसी देख्दै जान थाल्नुभयो भने तपाईँले कहिले पनि जीवनमा सुख र खुसी प्राप्त गर्नुहुन्न। एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको खुसी र सुख अरू कुनै व्यक्तिमा, तपाईँका आफन्तमा, तपाईँका नातेदारमा, तपाईँको साथीमा, तपाईँको हाकिममा, तपाईँको श्रीमानमा, तपाईँको श्रीमतीमा तपाईँ निर्भर हुनुभयो भने तपाईँले त्यहाँबाट पनि तपाईँ कहिल्यै पनि खुसी हुन सक्नुहुन्न, सुखी हुन सक्नुहुन्न। त्यसैले तपाईँले के गर्नुहोस् भने सादा जीवन अपनाउनुहोस् र जीवन यस्तो होस् कि तपाईँको खुसी भौतिक वस्तुमा होइन, अन्य व्यक्तिमा भर पर्ने खालको पनि होइन, त्यो खुसी आफूभित्रै निहित होस्। म सिङ्गल, म एक्लै रहँदा पनि, म एक्लै हुँदा मसँग कुनै भौतिक वस्तु नरहँदा पनि म खुसी हुन सकौँ कि, त्यो नै सबैभन्दा ठुलो कुरा। अब नम्बर 3, सधैँ मधुर बोलौँ र वर्तमानलाई आनन्दमय बनाऊ। मिठो बोल्ने कोसिस गर्नु, शान्त भएर बोल्नुहोस्, चर्काचर्की गर्नु जरुरी छैन। मरिसकेपछि यो जीवन कतिखेर समाप्त हुने हो थाहा छैन, यो शरीरबाट यो सासले कतिखेर छोड्ने हो थाहा छैन। मरेपछि मुर्दा हुने हो, प्राणले शरीर छोडेपछि मुर्दा रहने हो, मुर्दा भएपछि मिनेटको गन्ती सुरु हुन्छ, ल है छिटो छिटो यो गनाउन थाल्छ, चाँडो गरौँ। सासले शरीरबाट छोड्न साथ यो शरीर पनि गनाउन थाल्छ।
महँगा महँगा भौतिक वस्तुहरू, भौतिक वस्त्रहरू पहिरेर हिँड्ने शरीर एकैछिनमा गनाउन थाल्छ, लासमा परिणत हुन्छ, सिनोमा गनिन थाल्छ। त्यसैले तपाईले गर्नुपर्ने कुरा के हो भने तपाईले जहिले पनि मधुर वचन बोल्नुहोस्, वर्तमानलाई आनन्दमय बनाउनुहोस्, भविष्य सोचेर चिन्ता नगर्नुहोस्, भविष्यको भागदौडमा नहराउनुहोस्, आज खुसी रहनुहोस् र कर्ममा तल्लीन चाहिँ रहनुहोस्। आफ्नो कर्ममा तल्लीन रहेर आजको वर्तमानलाई सजाउनुहोस्। नम्बर 3। अब चौथो नम्बरमा सबैलाई प्रेम गरौँ, कसैलाई घृणा नगरौँ। सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, प्रेममय व्यवहार गर्ने, अर्काको कुरो नकाट्ने, चाकरी र चाप्लुसी भन्दा पनि सबैप्रति प्रेम भावले हेर्ने, सबैलाई समान भाव समभावले हेर्ने बानी बसाल्नुहोस्। त्यसबाट तपाईँलाई सुख पनि मिल्छ, खुसी पनि मिल्छ मेरो समादरणीय मित्र। तर हामीले यसो गर्दैनौँ। हामीले मान्छेलाई तौलेर व्यवहार गर्छौँ। त्यो मान्छेसँग पैसा छ, ओहो त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। त्यो मान्छे गरिब छ, हा त्यसलाई वास्ता नगरौँ। हाम्रो सोच यस्तो हुन्छ। त्यो मान्छे मलाई के काम लाग्छ र? थाहा छैन मित्र, को मान्छे जीवनमा कतिखेर काम लाग्छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। पृथ्वी गोलो छ, त्यसैले सबैप्रति समान भाव राख्नुहोस्, समभाव राख्नुहोस्, सबैलाई प्रेम गर्नुहोस् र कसैलाई पनि घृणा नगर्नुहोस्। पाँचौँ नम्बरमा व्यर्थ अथवा सानातिना कुरामा झगडा नगर्नुहोस् कहिले पनि। सानातिना कुरा हुन्, यी साना कुरा आउँछन् जान्छन्, परिस्थिति हो, त्यसलाई बिर्सेर अगाडि बढ्नुपर्छ। एउटै सानो कुरालाई लिएर त्यही कुराको आडमा तपाईँले आफ्नो समय बर्बाद कहिल्यै पनि नगर्नुहोस्। यो कुरालाई पनि तपाईँले शिरोधार्य गर्नुहोस्। तपाईँको जीवनमा खुसी र सुख यही कुराले ल्याउनेछ। अब अर्को नम्बरमा मेरो समादरणीय मित्र, मनलाई शान्त र सन्तुष्ट राखौँ। यो मनमा हतारपन नल्याउनुहोस्, अशान्त नराख्नुहोस् यो मनलाई। यो मनलाई जति अशान्त राख्दै जानुहुन्छ नि तपाईँ, यो मन झन्झन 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 अशान्त बन्दै जान्छ। धेरै अशान्त र बेचैनीपनलाई त्याग्नुहोस् मेरो समादरणीय मित्र। मैले बताउँदैछु आज जीवनमा सुख र खुसी कसरी ल्याउने, तपाईँको जीवनमा सुख र खुसी ल्याउने 10 सिद्धान्तहरू, 10 सूत्रहरू बताइरहेको छु। मनलाई सन्तुष्ट राख्नुहोस्, शान्त राख्नुहोस्, आफूसँग जे छ त्यसैमा खुसी हुनुहोस्। अर्काको ठुलो घर देखेर, अर्काको महँगो गाडी देखेर होइन, आफूसँग भएको चिजमा गर्व गर्नुहोस्, रमाउनुहोस्, त्यही नै ठुलो कुरा हो। सातौँ नम्बरमा आफ्नो वरिपरि शान्तिपूर्ण पूर्ण वातावरण बनाउने प्रयास गर्नुहोस्। तपाईँ जहाँ रहनुहुन्छ, तपाईँ रहने ठाउँ वरिपरि, तपाईँको कार्यालय अगाडि वरिपरि, तपाईँको घर वरिपरि, तपाईँ जहाँ जहाँ रहनुहुन्छ त्यो ठाउँको वरिपरिको वातावरणलाई हर हमेसा शान्तमय बनाउने प्रयत्न गर्नुहोस्। यो शान्तपनले पनि, शान्तमयले पनि तपाईँको जीवनलाई सुखी र खुसी बनाइदिन्छ। अर्को नम्बर, भय, घृणा, ईर्ष्या र क्रोध मनुष्यका ठुला शत्रु हुन्, यिनलाई त्याग्नुपर्छ मेरो समादरणीय मित्र। जस्तो भय, घृणा, ईर्ष्या र क्रोध मनुष्यका बहुत ठुला शत्रु हुन्। यी चिजले कहिल्यै पनि मान्छेको जीवनमा खुसी हुन दिँदैन, मान्छेलाई कहिल्यै पनि सुख ल्याउँदैन। यो कुराले जहिले पनि असन्तुष्टि, जहिले पनि वैमनस्यता, क्लेश, झैझगडा मात्र ल्याउने हो यो कुराले। यी चिजहरूलाई तपाईँले के गर्नुहोस्, टाढा राख्नुहोस्, त्यागिदिनुहोस् यो कुरालाई, हुन्छ, बिर्सेर अगाडि बढ्नुहोस्। 9 नम्बर, आफ्नो काम परिश्रम र इमान्दारीपूर्वक सम्पन्न गर्नुहोस्। भोलिको बारेमा चिन्ता नगर्नुहोस्। मैले अघि भने भोलिको बारेमा चिन्ता नगर्ने भनेर आजलाई खाना पुग्ने घरमा छ क्यारे भनेर भोलिको लागि तपाईँले कुनै कर्मै नगर्ने भन्न खोजेको होइन। आफ्नो काम, पेसा अथवा आफ्नो जिम्मेवारीलाई पूर्णतापूर्वक, पूर्ण इमान्दारितापूर्वक, निष्ठतापूर्वक, वफादारितापूर्वक सम्पन्न गर्नुहोस्। आफ्नो कामलाई भगवान सम्झिनुहोस्। यो मेरो काम हो, यो मेरो कस्तो जागिर छ, मेरो पेसा कति लाजमर्दो छ, अरूलाई भन्न पनि लाज लाग्छ। तपाईँले यसरी नसोच्नुहोस्, आफ्नो कामलाई भगवान सोच्नुहोस् र आफ्नो काम पुरा परिश्रम र इमान्दारीपूर्वक सम्पन्न गर्नुहोस्। यही बानीले पनि तपाईँलाई सुख र खुसी ल्याइदिन्छ। र अब अन्तिम सूत्र, दशौं सूत्र म बताउँछु, परनिन्दाबाट बच्नुहोस्। अर्काको निन्दा गर्ने बानीलाई त्याग्नुहोस्। यो अर्काको निन्दा गर्ने बानीले तपाईँलाई कहिल्यै पनि सुख दिँदैन। अर्काको निन्दा गर्दा गर्दै आफ्नो महत्त्वपूर्ण समय गुमिरहेको हुन्छ। त्यसैले परनिन्दा त्याग्नुहोस्, अरूलाई खुला हृदयले प्रशंसा गर्नुहोस्। हामी साथीभाइ भेट्यौँ भने आफ्नै प्रशंसा बढी गर्छौँ, आफ्नै कुरा मात्रै एकोहोरो सुनाउँछौँ, तर उसको कुरा सुन्न नै चाहँदैनौँ। उसको कुरा हामी उसको प्रशंसा नै गर्दैनौँ, आफैले आफ्नै प्रशंसा गरेर आफ्नो समय बिताइरहेका हुन्छौँ, ताकि उसले त्यो कुरा सुनिरहेको छ सुनिरहेको छैन तपाईँलाई थाहा हुँदैन। किनकि तपाईँ आफ्नै प्रशंसा गर्न थाल्नुहुन्छ, उसले तपाईँलाई घमण्डी, स्वार्थी र मतलबी बुझ्छ। त्यसैले यी चिजहरूलाई टाढा राख्नुहोस्, अरूको प्रशंसा गर्ने, खुलेर प्रशंसा गरिदिनुहोस्, यो मान्छे कस्तो राम्रो छ, चुक्ली लाएर होइन, हे भावले होइन, भित्र मनबाटै खुलेर प्रशंसा गरिदिनुहोस्। तपाईँको केही पनि जहाँ जाँदैन, सबै तपाईँका आफन्त बन्छन्, इष्टमित्र बन्छन्, साथी बन्छन्। यी कुराहरूलाई, यी 10 सिद्धान्तलाई, यी 10वटा सूत्रलाई तपाईँले प्रयोग गर्नुहोस्, पक्कै पनि तपाईँको जीवन खुसहाल र सुखमयपूर्ण बन्नेछ। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।